विचारका वास्तुकार, मन र उद्देश्यको निपुणता शीर्षकको यस विशेष व्याख्यामा स्वागत छ। आज हामी एउटा साँच्ची नै चाखलाग्दो विषयमा प्रवेश गर्दैछौँ। हाम्रा विचार, जीवनको उद्देश्य र हामीले भोग्ने वास्तविकता बीचको गहिरो सम्बन्ध। हामीले आफ्नो दिमागलाई कसरी प्रयोग गर्छौँ भन्ने कुराले नै हाम्रो पुरै जीवनको नक्सा कोर्छ भन्ने कुरा सुन्दा जति सामान्य लाग्छ त्यति नै शक्तिशाली पनि छ। ल, अब ढिला नगरी यी गहिरा अवधारणाहरूभित्र प्रवेश गरौँ है त। सुरुमै दुईटा विपरीत अवस्थाहरूको कल्पना गरौँ। एकातिर एउटा यस्तो मन छ जुन दिशाविहीन डुङ्गा जस्तै छ, हिजो के भयो भन्ने चिन्ता र भोलि के होला भन्ने तनावको छालमा यताउता भड्किरहेको। अनि अर्कोतिर एउटा होसियारीपूर्वक ताकिएको तीर जस्तै मन, जसले आफ्ना हरेक विचारलाई एउटा निश्चित उद्देश्यसँग जोडेको हुन्छ। यी दुई बीचको फरक नै सफलता र निरन्तरको निराशा बीचको खाडल हो नि, होइन र?
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। मनमा सकारात्मक विचारहरू मात्र राख्दैमा वा सबै राम्रो हुन्छ भनेर सोच्दैमा कुनै जादुगरी उपलब्धि हासिल भइहाल्दैन। हो, सकारात्मकता पक्कै राम्रो कुरा हो, तर सुन्नुहोस् है, जबसम्म ती सकारात्मक विचारहरूलाई एउटा निश्चित लक्ष्यतर्फ तीर जस्तै सोझो पारिँदैन, तबसम्म तिनको कुनै अर्थ हुँदैन। लक्ष्य बिनाको विचार भनेको त उही इन्जिन चालु राखेर गियर नराखेको गाडी जस्तै हो। ऊर्जा त खर्च हुन्छ, तर पुगिन्छ कतै पनि होइन।
त्यसो भए गहिरो चारित्रिक शक्ति कसरी निर्माण गर्ने त? यसको लागि एउटा केन्द्रीय उद्देश्य खोज्नु र त्यसैलाई मनको केन्द्रबिन्दु बनाउनु एकदमै जरुरी छ। अब मानौ सुरुमा सोचे जस्तो लक्ष्य पूरा भएन वा असफलता नै हात लाग्यो। त्यस्तो बेला आत्तिनु हुँदैन। त्यो निरन्तरको प्रयासले हाम्रो भित्र जुन मानसिक दृढता र बलियो चरित्र निर्माण गर्छ नि, वास्तवमा त्यही नै सबभन्दा ठूलो जित हो। सफलता भनेको कुनै एउटा अन्तिम गन्तव्य मात्र कहाँ हो र? यो त एउटा निरन्तर चलिरहने प्रक्रिया पो हो त।
अब लागौं अर्को खण्डतर्फ, दर्शन र सपनाहरूको संरक्षण। हामीले अघि उद्देश्यको कुरा गर्यौं, तर त्यो उद्देश्य आखिर आउँछ कहाँबाट? यो बुझ्नको लागि मानव सपनाको अपार शक्तिलाई चिन्नुपर्छ। लेखक जेम्स एलनले यसलाई एकदमै सटिक ढङ्गले प्रस्तुत गर्दै भनेका छन्, दूरदर्शीहरू नै संसारका मुक्तिदाता हुन्। कति शक्तिशाली भनाइ होइन त? यसले हामीलाई के सम्झाउँछ भने यो संसार आज जति राम्रो छ त्यो तिनै सपना देख्नेहरूको कारणले हो। हरेक ठूला आविष्कार र परिवर्तनको सुरुवात कसै न कसैले देखेको एउटा सानो मिठो सपनाबाटै त भएको हुन्छ नि।
हामी वरपर जति पनि भौतिक चमत्कारहरू देख्छौँ, चाहे त्यो हामीले चलाउने स्मार्टफोन होस्, सडकमा कुद्ने कार होस् वा राई दाजुभाइको पहिलो उडानदेखि अन्तरिक्ष यात्रासम्मको कुरा होस्, यी सबै कुराहरू अघि बढ्ने निश्चित चरणहरू छन्। सुरुमा यो सधैँ एउटा अदृश्य विचारको रूपमा मात्र हुन्छ, त्यसपछि त्यो विचार एउटा मानसिक खाका वा नक्सामा परिणत हुन्छ र बल्ल अन्त्यमा त्यसले भौतिक वास्तविकताको रूप लिन्छ। यो क्रम कहिल्यै उल्टो हुँदैन र यो कुरा बुझ्नु आफैमा एउटा ठूलो उपलब्धि हो।
त्यसैले हामीले हाम्रा दर्शन र सपनाहरूको सधैँ कदर गर्नुपर्छ, तिनलाई हुर्काउनुपर्छ। बाटोमा धेरै यस्ता मानिसहरू भेटिन्छन् जसले यस्तो सपना त असम्भव छ भनेर उडाउँछन्, तर त्यस्ता कुराहरूलाई एउटा कानले सुनेर अर्को कानले उडाइदिनु नै बेस हुन्छ, किनभने मनमा पालेर राखिएका यी मानसिक चित्रहरू नै हाम्रो भविष्यका सटिक खाका हुन्। आज जे कुरा कल्पनामा सीमित छ नि, भोलि त्यही कुरा यथार्थमा बदलिने निश्चित छ।
अब प्रवेश गरौँ हाम्रो अर्को महत्त्वपूर्ण विषयमा, मानव आत्माको निपुणता। विचारहरू नै भविष्यको नक्सा हुन् भन्ने कुरा बुझिसकेपछि हामी एउटा एकदमै महत्त्वपूर्ण निष्कर्षमा पुग्छौँ। त्यो के भने हामी मानिसहरू यो ब्रह्माण्डका कुनै लाचार पीडित वा परिस्थितिका शिकार हुँदै होइनौँ। हामी अक्सर सोच्छौँ नि बाहिरी कुराहरूले हाम्रो जीवन चलाइरहेको छ भनेर, तर खासमा सक्रिय रूपमा आफैले नियन्त्रण गर्न छानेका विचारहरूका आधारमा हामी सबै आफ्नै आत्माका मालिक हौँ। यो कुराको महसुसले हामीलाई आफ्नो जीवनको कमान्ड आफै सम्हाल्न कति धेरै शक्तिशाली बनाउँछ, कल्पना गर्नुहोस् त।
त्यसो भए यो निपुणता हासिल गर्ने कसरी त? यसको लागि हाम्रो मनलाई एउटा फोहोर फाल्ने डम्पिङ साइट जस्तो बनाउनु भएन, जहाँ जो कोहीले जथाभावी जे पनि फ्याँक्न सकोस्। बरु मनलाई त एउटा होसियारीपूर्वक सजाइएको महँगो र सुन्दर बगैँचा जस्तै व्यवहार गर्नुपर्छ। यसको सिधा अर्थ के हो भने आफ्नो दिमागभित्र कुन कुरालाई छिर्न दिने र कुनलाई नदिने भन्ने कुरामा एकदमै कडा पाले वा सुरक्षाकर्मी जस्तै बन्नुपर्छ। नकारात्मकता र लक्ष्यहीन कुराहरूलाई त सिधै प्रवेश निषेध गरिदिनुपर्छ।
निरन्तर रूपमा आफ्ना विचारहरूको निगरानी गर्नु र एउटा स्पष्ट उद्देश्य छान्नु किन यति धेरै महत्त्वपूर्ण छ त? किनकि स्रोत सामग्रीले एकदमै दृढताका साथ के भन्छ भने हामी जसरी सोच्छौँ अन्ततः हामी ठिक त्यस्तै बन्छौँ।
यो कुरा एकदम सत्य हो। हाम्रो आजको विचार नै हाम्रो भोलिको पहिचान हो।
मन र उद्देश्यको निपुणता सम्बन्धी आजको यो व्याख्याको अन्त्यतिर आइपुग्दा एउटा गहिरो प्रश्न छाडेर जाने बेला भएको छ। ध्यान दिएर सुन्नुहोला है। यदि हाम्रा विचारहरू नै वास्तविकताका खाका हुन् भने अहिले यसै क्षणमा हाम्रो दिमागले कस्तो भविष्य निर्माण गरिरहेको छ त? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई आफ्नो दैनिक सोच र दृष्टिकोणको गम्भीर मूल्याङ्कन गर्न बाध्य बनाउँछ। आजको यस प्रस्तुतिमा यति नै। यो साँच्ची नै आफैभित्र फर्केर हेर्नुपर्ने एउटा गहिरो विषय हो।